तपाईँको परिचय दिनुहोस् न। तपाईँ मुखिया होइन त यहाँको?
हो, वीरबहादुर मुखियाजी हो त।
नाम के? हजुर।
सबैले वीरबहादुर मुखियाजी भनेपछि कता गयो भन्छ त, हामी खोज्न पनि आउँछ, भेट्न पनि आउँछ त।
तपाईँ त सिंहदरबारसम्म पनि पुग्नु भएको थियो। तत्कालीन प्रधानमन्त्री प्रचण्ड, त्यसपछि गएर बाबुराम भट्टराई लगायत सबै नेताहरूलाई, एमालेका, काङ्ग्रेसका सबैलाई भेट्नुभयो। खोइ त के चाहिँ के गर्नुभयो उहाँहरूले भेटेपछि तपाईँलाई?
भेटेको उहाँहरू भेटेको भनेपछि कतिको 100 ग्लास सामान पठाइदियो, यो कपडा पठाइदियो, यो अब भत्ताको पनि गराइदियो। अब आजभोलि त भत्ता पनि रोकियो, भत्ता कसरी रोकियो र म अचम्मै मानेको छु त। अब भत्ता पनि हामी भत्ता लगाउने मै त हो त, काठमाडौँमा गराउने मै। मन्त्रीज्यूसँग भनेपछि कुरा गरेर चाहिँ धेरै समस्या छ, मैले भत्ताको बारी बनाइदिनु पऱ्यो। मैले भन्दाखेरि ल मुखियाजी ल हुन्छ हुन्छ, तपाईँले भनेको कुरो हामी हुन्छ हुन्छ भन्नुभयो।
भनेपछि तपाईँहरू यसरी सधैँभरि किन यो भौतारिएर हिँडिरहन्थ्यो? यदि राज्यले घर सर बनाइदियो भने घरमा नबस्ने?
त्यसो घरमा नबस्ने हामी डुलेकै राम्रो मान्छ, पुर्खादेखि भने ढुलेर भनेपछि राउटे बाँचिया छ। हामी पनि डुलेकै राम्रो मान्छ, घरमा बसेको राम्रो मान्दैन। बिन्द्रबान जानु कट्टपल्ला खानु
भनेपछि तपाईँहरूको माग चाहिँ के के छ त? अरू के के तपाईँहरूको चाहना, राज्यले के के गरिदिनु पर्यो?
क्या क्या गर्ने,
सरकारले क्या क्या गर्नु पर्यो तपाईँहरूलाई?
सरकारले क्या क्या गर्छ, यो क्या हो भनेपछि यो सामान दिन्छ, यो कपडा पनि दिन्छ, यो भनेपछि भत्ताको बारी पनि पठाइदियो। धेरै मुखियाजीले भनेको कुरो हामी कति नै भन्दैन, हामी त सधैँ छौँ बाबु भन्नुभयो। तपाईँको जनता पालेछौँ काममा सधैँ भन्नुभयो।
कति छन् अहिले तपाईँका जनता यहाँ?
होला 40 घर।
40 घर।
हामी गनेको छैन पत्रकारज्यू, नगनेको मान्छे यति छ भन्नु पनि भएन, हो कि होइन?
अनि तपाईँहरूलाई कतिको सहयोग आइरहेको छ यसो जनताबाट, बाहिरबाट? तपाईँहरूलाई खानालाई यताउता गर्नलाई सहयोगहरू आइरहेछ कि छैन?
मौका मौकामा आउँछ, मौका मौकामा यो पत्रकारज्यूले सरकारले भनेपछि धेरै माया गर्छ त।
भनेपछि यो बस्ती चाहिँ तपाईँहरूले कति 6-6 महिनामा सार्नुहुन्छ? बस्ती चाहिँ कहिले कहिले सार्नुहुन्छ?
सार्छ कोही 10-5 दिन, कोही 20-22 दिन, कोही 2 महिनासम्म बस्न पनि सकिन्छ। अब चाँदा त हो, अब मन त हो, मन खुसी लाग्यो भने धेरै बस्न सकिन्छ, नै मन खुसी लागेन भने टाढो पनि जान सकिन्छ।
भनेपछि तपाईँहरू यहाँ खुसी हुनुहुन्छ अहिले?
हजुर खुसी छ। हजुरले आयो त हामी मुखियाजीले धेरै मन खुसी परेको छ।